त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर प्रस्थान कक्षको बायाँ छेउमा रोकिएको छ बा 19 स 8314 नम्बरको एउटा शव वाहन। शव वाहनको छेउमा सुकसुकाउँदै टोलाएकी छिन् नवलपरासीकी मनमाया सार्की। 3 वर्ष अघि विमानस्थलको प्रस्थान कक्षबाट यसरी नै सुकसुकाउँदै मलेसिया उडेकी थिइन् मनमायाकी बहिनी तिलमाया सार्की। आज उनी तिलमाया नेपाल फर्किँदै थिइन्। उनी नियमित यात्रु आउने कक्षबाट आउने छैनन्। विमानको कार्गो भागमा राखिएको कफिनमा चिर निद्रामा आउँदै थिइन् तिलमाया। केही बेरमा विमानस्थलका कर्मचारी र वैदेशिक रोजगार बोर्डका कर्मचारी विमानस्थलभित्रबाट एउटा लामो ट्रलीमा सेतो कफिन लतार्दै आए। मनमायालाई विमानस्थल गोदाम छेउको गेटतर्फ आउन भने। मनमाया जान सकिनन्। उनीसँग आएका उनका देवर हातमा केही कागज बोकेर सेतो कफिनको छेउमा पुगे। विमानस्थलका कर्मचारीले कफिनमा लेखिएको विवरणसँग कागजपत्र जुधाए। विवरण मिल्यो। कफिनमा लेखिएको थियो, मृतकको नाम तिलमाया सार्की। तिलमाया सानै उमेरमा गरेको बिहे सफल भएन। छोरी जन्मेपछि श्रीमानले अर्को बिहे गरे। वृद्ध आमासँग माइती बस्न लागिन्। माइतीको आर्थिक अवस्था कमजोर थियो। हुर्किँदै गरेकी छोरीको भविष्यको चिन्ताले तिलमायालाई मलेसियाको टिकट काट्ने बाटोमा पुर्याएको थियो। तिलमायाकी दिदी मनमायाका अनुसार घरेलु कामदारका रूपमा मलेसिया हिँड्नु अघि तिलमायाले वृद्ध आमा धनमाया सार्कीको काखमा 2.5 वर्षकी छोरी राख्दै भनेकी थिइन्, म केही वर्ष दुःख गर्छु, छोरीलाई राम्रो बनाउँछु आमा। मलेसिया पुगेपछि कम्पनीमा काम पनि राम्रै चल्दै थियो। वृद्ध आमा, नाबालिग छोरी र आफन्तहरूसँग तिलमायाको कुरा भइ नै रहन्थ्यो। अन्तिम पटक वैशाख 28 गते आमाको औँसीको दिन तिलमायाले 70 वर्षीय आमालाई फोन गरेकी थिइन्। आफ्नो अवस्थाबारे खासै केही नबताएकी तिलमायाले धेरै बेर आमा र छोरीसँग कुरा गरिन्। त्यसपछि वृद्ध आमाको फोनमा तिलमायाको नामबाट कहिल्यै फोन बजेको छैन। आमा औँसीको दिनको बोली नै अन्तिम बोली भयो। बरु केही दिनमा खबर आयो, तिलमायाको हत्या भयो। एक पाकिस्तानीले तिलमायाको हत्या गरेको खबर पुष्टि हुन झन्डै 3 साता लाग्यो। त्यसपछि शव ल्याउनका लागि वृद्ध आमा र दिदीले सङ्घर्ष सुरु गरे।
आमा औँसीको 26 गते हामीसित सम्पर्क भयो। त्यहाँबाट सम्पर्कविहीन भयो। सम्पर्कविहीन हुँदा हुँदै अनि त्यसको एक हप्तापछि हामीलाई जानकारी के आयो भने उता के अरे यो काठमाडौँबाट मेनपारबाट तपाईँको मान्छे मारिएको छ भनेर जानकारी आयो। अनि त्यसकै जानकारीको साथसाथै हामीले के पर्खाइमा बसियो भने कहिले अब हाम्रो मान्छे मार्न त मार्यो, कसले मार्यो, के तरिकाले मार्यो, के कारणले मार्यो भनेर हामीले त्यो बुझ्दा हामीलाई मलेसियाको दूतावासले केही पनि जानकारी दिएको थिएन। के अरे हाम्रो मान्छे नेपाल पठाउनुहुन्छ पठाउनुहुन्न भनेर मैले सोद्धाखेरिमा उहाँहरूले आउँछ, पिर नगर्नु, एक महिनापछि, 2 महिनापछि, 3 महिनापछि भनेर हामीलाई त्यही जानकारी दिएर त्यसैको पर्खाइमा मात्रै राखिरहनु भएको थियो। अनि हामीले त्यही पर्खाइमा बसियो। 5 महिना, 6 महिना, 7 महिना बित्यो, हामी धेरै पर्खाइमा बसियो। वहाँबाट हाम्रो डेड बडी नेपाल पठाउन सकेन दूतावासले। अनि मैले किनभने मेरो मान्छे त गुम्यो गुम्यो, उसको बच्ची छ, उसको छोरी छ, किनभने उसको छोरीको भविष्यको लागि तिलमाया विदेशमा कमाउन गएको हो, उसको श्रीमानबाट पनि डिभोर्स भएर धोका पाएर मेरो छोरीलाई म आफै भविष्य बनाउँछु, दुःख गरेर भए नि भनेर गएको थियो। अहिले अब हत्याराहरूले मारिदिए।
झन्डै 11 महिनापछि मलेसियाबाट तिलमायाको शव आयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तिलमायाको शव बोकेर शव वाहन नवलपरासीतिर हुइकियो।
मङ्गलबार एका बिहानै हसौरा स्थित धनमाया सार्कीको आँगनमा छोरी तिलमायाको शव आइपुगेको छ। जुन आँगनबाट 3 वर्षअघि तिलमाया मलेसिया हिँडेकी थिइन्। मधुरो घाम लाग्दै गर्दा धनमायाको आँगनमा शोकमग्न भिड जम्मा भइसकेको छ। आँगनको बीचमा राखिएको कफिन आफन्तले घेरेका छन्।
अब एउटी छोरी पाएर कमाउँछु भनेर विदेश गएको मान्छे बितेको 11 महिनामा लास आयो।
यसो डोल होला नि त।
के गर्ने, दाजुभाइ दिदीबहिनी छोराछोरी सबै यो नेपालमा बसेर खाना क्यान यताउति आफै गरेर खान पनि पाएनन्। सरकारले जातिविधि गर्यो, हुन्डला मचाउँछ, सधैँ यस्तो भयो उस्तो भयो भन्छ। के गरून् बिचरा, विदेशी नविदेशी खान पाएनन्, बाबाआमा पाल्न पाएनन्, छोराछोरी पढाउन पाएनन्, दुःखसित गए। आउँदाखेरि बाकसमा आए। बाबाआमाको पीडा 10 महिनासम्म कोखीमा लिएर, 10 महिनासम्म कोखीमा लिँदा कस्तो आउँदो, हुर्काउने खुवाउने पिलाउने गरेर छोरीले पाल्छे भनेर गाएकी छोरी अहिले बाक्सामा।
परदेशी भूमिमा श्रम बेच्न गएकी तिलमाया अब कहिल्यै नफर्किने गरी आफन्तका बीचमा बाकसभित्र आइपुगेकी छिन्। तिलमायाकी 6 वर्षीय छोरी हजुरआमा धनमायाको आँखमा लोटपुटिएकी छिन्। हजुरआमा, ठुली आमा र आफन्त रहेको देखेर उनी पनि रोइरहेकी छिन्। उनलाई अहिलेसम्म त्यो सेतो बाकसभित्र आमा छिन् भन्ने थाहा थिएन। उनले कहिलेकाहीँ घरमाथिबाट हेलिकप्टर उड्दा आमा यसैमा उडेर विदेश गएको भन्थिन्।
छोरीले खोज्छ नि, किन खोज्दैन, मेरो मम्मी सधैँ काठमाडौँको छ, काठमाडौँबाट आउँछ, यो हेलिकप्टरमा आउँछ, मेरो मम्मी यही हेलिकप्टरमा गएको हो, कहिले आउने हो, मेरो मम्मी काठमाडौँबाट कति नआएको, हामीलाई फोन पनि गर्नुहुन्न, धेरै दिन भयो फोन नगरेको, मेरो मम्मी कहाँ हराउनु भयो होला, खोज्न जाऊँ भन्छ त्यो बच्चाले। अहिले पनि मैले त्यसलाई ढाँटेर आएको छु, ढाँटेर त आएको छु म, बोकेर आउन उसलाई ल्याउन सकिनँ, म सम्हालिने कि बच्चालाई सम्हालिने होला भनेर मैले ल्याइनँ। अब लगेर त मैले उसको मम्मीको अनुहार त देखाउनै पर्छ एक दिन न एक दिन। भोलि मैले उसको मम्मीको माया दिएर पाले पनि उसलाई जन्म दिने मम्मी त उही नै हो। त्यो कारणले गर्दा भोलि मेरो मम्मी आउँछ भनेर उसको दिमागमा असर पर्ला, ल मैले उसको मम्मीको अनुहार देखाउनै पर्छ।
पछिल्लो 11 महिनादेखि आमाको फोन नआउँदा हजुरआमा ठुली आमालाई आमा कहाँ हराइन् भन्दै न्यास्रो मान्ने गर्थिन् र सोध्थिन्। जब साँझ पर्थ्यो उनी आमालाई खोज्थिन्। जब बिहान उठ्थिन् मोबाइलमा आमाको मेसेन्जरमा फोन हान्थिन्। अबोध उनलाई कसैले भन्न सक्ने पनि थिएन कि अब तिम्री आमा गएको त्यो लोकमा फोनको घन्टी बज्दैन छोरी। धनमाया नातिनीको अनुहार हेर्छिन्, आँसु पुस्दै आँगनमा राखिएको कफिन हेर्छिन्। घरको माहौल शोकमग्न छ। छिमेकीहरू मौन छन्, शोकमग्न छन्। आफन्तहरू अन्तिम संस्कारको तयारी गर्दैछन्। तिलमायाको अन्तिम श्रद्धाञ्जली दिन गाउँका सबै जम्मा भएका छन्। छोरीको अन्तिम अनुहार हेर्न पाऊँ भन्दै धनमायाले गरेको बिलौनापछि विभिन्न निकायको सहयोगमा तिलमायाको शव 11 महिनापछि आँगनमा आइपुगेको जो थियो। आफन्तहरूले तिलमायाको शव भएको सेतो कफिन खोले। सेतो कफिनभित्र सेतै कात्रोले बेरिएकी थिइन् तिलमाया। जब कफिन खोल्दै आफन्तहरूले तिलमायाको अनुहार हेर्न लागे, कोलाहल मचियो। सुन्दर भविष्यको कल्पना गरेर विदेशिएकी छोरीको मृत अनुहार देख्दा धनमाया मूर्छा परिन्।
आमालाई त्यस्तो अवस्थामा देखेपछि तिलमायाकी 6 वर्षीया छोरी चिच्चाएर रुन लागिन्। आफन्तहरूले पनि आँसु थाम्न सकेनन्। घरबाट तिलमायाको शव दाह संस्कारका लागि निकालियो। गाउँले तथा आफन्तहरूले चियान खने। तिलमायाको इहलीला माटोसँगै पुरियो। तिलमायासँगै पुरियो छोरीको भविष्य सुन्दर बनाउने सपना। तिलमायासँगै विलीन भयो 6 वर्षीया छोरी र 70 वर्षीय धनमायाको भरोसा। तिलमायाका छिमेकीहरू तिलमायाले जस्तो कसैले भोग्न नपरोस् भनेर कामना गर्छन्। तिलमायाको शव नेपाल ल्याउन समन्वय गरेको कावासोती नगरपालिका अन्तर्गतको सुरक्षित आप्रवासन केन्द्रले छोरीका लागि प्राप्त हुने राहत रकमका लागि प्रक्रिया अघि बढाएको जनाएको छ।
हो। अब पारिवारिक अवस्थामा चाहिँ उहाँ तिलमाया सार्कीको आफ्नो छोरीको आर्थिक सहायताको पाटोमा चाहिँ हामीले काम प्रक्रिया चाहिँ अगाडि बढाइसकेका छौँ। वैदेशिक रोजगार बोर्डमा निवेदन दिने केही कागजपत्रहरू पेश गरेका छौँ। अब सबसँग आएका कागजपत्रहरू पेश गरिसकेपछि चाहिँ उहाँको आर्थिक सहायताको पाटो सँगसँगै त्यो सानो बच्ची भएको भएर वैदेशिक रोजगारीको क्रममा मृत्यु भएको कामदारको छोराछोरीहरूले चाहिँ छात्रवृत्ति पनि प्राप्त गर्नुहुन्छ। अब 12 कक्षा पढ्नसम्मको लागि चाहिँ वैदेशिक रोजगार बोर्डबाट उहाँले छात्रवृत्ति पनि प्राप्त गर्न सफल हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब बच्चाको फ्युचरको लागि हामीले गर्ने सहयोग चाहिँ हामी गर्छौँ र उहाँको लालन पालन, बच्चाको लालन पालन चाहिँ उहाँको ठुली आमाले गरिरहेको अवस्थामा चाहिँ उहाँको सुरक्षित भविष्यको लागि हाम्रो तर्फबाट, वैदेशिक रोजगार बोर्डको तर्फबाट, कावासोती नगरपालिकाको तर्फबाट कस्ता खालका प्रयासहरू गर्न सकिन्छ त्यस कदममा चाहिँ हामी अगाडि बढ्नेछौँ।